सानोमा हामी घाँस काट्नु जाँदा गिट्ठा भ्यागुर खोजेको, आरुपाते अङ्गेरी ऐसेलु खोजेर खाएको त्यो डाँडा पाखा भित्ताहरूमा बाहिरकोहरूले आएर होमस्टे बनाइराखेको छ।
बाहिरको मान्छे यहाँ आउँछ, नोकरी गर्छ, बिजनेस गर्छ। अरे साउथमा यहाँको मान्छेहरू छैन? उता कलकत्ता, दिल्ली, बम्बेतिर यहाँको मान्छे छैन? विदेशमा यहाँको मान्छे।
जान्छौ? डल्लै दिनु?
डल्लै त दिनु पर्यो त, क्या च्यातेर आधी दिन्छस् क्या? छ त सोच, प्रशस्त जग्गा जमिन थियो, त्यो खेती नगर्ने भइस, सजिलैसँग पैसा कमाउँछु भन्नेपट्टि लागिस्। सजिलोसँग पैसा कमाउन सकिन्छ, तर जति सजिलो त्यो धन आउँछ त्यति नै सजिलोसँग त्यो धन निस्किन्छ पनि। जसरी मान्छेको पसिनाको गन्धले उसको शरीरलाई जिन्दगीभरि साथ दिन्छ नि, पसिना बगाएर कमाएको पैसा धनले पनि त्यो मान्छेलाई जिन्दगीभरि साथ दिन्छ, बुझिस्?
ल, ढिलो पनि भयो, गएँ म।
एकछिन एकछिन।
आज हामीले तपाईँ सबै पत्रकारहरूलाई, साथीभाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि भानुपालाले लगभग एक सालभन्दा पनि बेसी भइसक्यो है हामीले कालिम्पोङमा नाटक नगरेको, र यसपालि हामीले अलिकति अलग तरिकाले फरक प्रविधिमा हामीले एउटा नयाँ नाटक गर्न लागिरहेको छौँ, जो तपाईँहरूलाई पनि थाहा भइसकेको छ। भानुपाला परिवारले बिच्चाको पुर्खा नामक नाटक हामीले आगामी 5 र 6 तारिक हामी गर्दैछौँ र त्यही विषयमा आज तपाईँहरूलाई आज हामीले यहाँ बोलाएका छौँ। र विशेष गरी यो नाटक गर्न किन पर्यो भन्दाखेरि विगत 1-2 महिना अगाडि होला म काठमाडौँ गएको थिएँ र त्यति बेर काठमाडौँमा जुन देखेँ मैले ब्ल्याक बक्स थिएटरको जुन कल्चर देखेँ है, मण्डेला शिल्पीहरूमा म गएँ अनि त्यहाँबाट हामीलाई एउटा फिल भयो कि होइन यो स्टाइलको नाटकहरू नि हामीले गर्नुपर्छ, किनभने हामीले कोसिस गर्न कसले गर्छ त कोसिस होइन, हामी कलाकारहरू अगाडि आउनुपर्छ भन्ने सोचले चाहिँ अनि पालासँग सल्लाह भयो अङ्कलसँग, र सल्लाह हुँदाखेरि चाहिँ अन्त हामीले एउटा सब्जेक्ट तयार पार्यौँ र सब्जेक्टमाथि भन्नुपर्दा चाहिँ यो सब्जेक्ट जुन छ, जुन बिच्चाको पुर्खा, यो चाहिँ सत्य घटनामा आधारित नाटक हो र यसको जुन कथा छ, जुन एउटा दृश्य छ, त्यो जसले मलाई अब भन्नुभयो, हामी यो 5 तारिकको फर्स्ट सो 1 बजी सोमा उहाँलाई हामीले बोलाएका छौँ। उहाँलाई हामी अहिले नाम तपाईँहरूलाई हामी पछिबाट भन्नेछौँ, यो त्यो प्रोग्राम दिन भन्नेछौँ र उहाँको कथा हो, कथाको दृश्य चाहिँ त्यहाँ पछिबाट अरू हामीले स्टोरी मिलाएर मैले एउटा कथा तयार बनाएँ र त्यसपछि अङ्कलसँग बसेर हामीले यसलाई नाटक रूपान्तर गरेका छौँ। र अलिकति यसमा चाहिँ हामीले सधैँ चाहिँ एउटा फ्ल्याट लाइटमा हामीले नाटक गरिरहेको थियौँ भने योपालि चाहिँ अलिकति टेक्निकल चिजहरू पनि हालेर होइन, ब्याकग्राउन्ड म्युजिकहरूमा हालेर अलिक काम गर्ने हामीले सोच बनाएको छौँ र समग्रमा त्यो छ। र बाँकी नाटक के छ भन्ने कुरा चाहिँ अङ्कलले भन्नुहुन्छ, अङ्कल निर्देशकमै हुनुहुन्छ र यसको लेखन निर्देशन सबै उहाँको हुँदाखेरि उहाँले नै भन्नुपर्छ।
हाम्रो यो नाटक चाहिँ यहाँ विक्रम भाइले भने जस्तो सालभर यो भयो कालिम्पोङमा हामीले नाटक नगरेको। त्यसो त हामी सानोतिनो नाटकहरू त्यो युट्युबकोहरू पनि निकाल्दै थियौँ अनि हामी काम पनि गरिरहेका छौँ। भानु र पाला पार्ट 6 त झन्डै 2 वर्ष अगाडि नै तयारी भइसकेको हो, त्यो सही समय नपाएको मात्रै हो। तर यसपालि विक्रम काठमाडौँमा गएर आएपछि विक्रमले भन्यो काठमाडौँको जुन तरिकामा त्यहाँ मण्डलामा सिद्धि थिएटरहरूमा नाटक हुन्छ त्यो प्रकारको नाटक हामीले गर्नुपर्छ। अब यहाँ पनि 100, 150, 200 जना दर्शकवृन्द अट्ने एउटा हल बनाएर त्यसलाई वेल इक्विप्ड गरेर हामीले नाटक गर्ने चलन प्रथा सुरु गर्नुपर्छ भनेर भाइले जुन चाहिँ विक्रम नानीले भन्यो, अन्त त्यो कुरा मलाई एकदमै लाग्यो। नत्र भने मेरो त के हो भने मञ्च सज्जै नगरौँ भन्ने हो। म त त्यो भानु पालामा पालाको घर बनाउँछु, म त त्यसको पनि अगेन्स्टमा थिएँ, तर होइन एउटा हुनुपर्छ भन्दा मात्रै मेरो चाहिँ भनाइ चाहिँ के हुन्छ भने तिम्रो संवाद र तिम्रो एटिट्युड, तिम्रो बडी ल्याङ्ग्वेजले त्यो स्टेजमा चाहिँ डेकोरेसन नगरेको स्टेजमा चाहिँ त्यो सिचुएसन क्रिएट हुनुपर्छ, त्यो चाहिँ नाटक हो भनेर भन्ने मान्छे हो म। तर यसपालि विक्रमले आएर जुन चाहिँ त्यहाँको लाइट एन्ड साउन्डको त्यो जुन चाहिँ तरिकाहरू, टेक्निकल त्यसको इफेक्टहरू बतायो, त्यो बताउँदाखेरि होइन ट्राई गर्दा के हुन्छ भनेर चाहिँ हामीले यो सम्झिरहेको बेलामा एउटा सत्य घटना कालिम्पोङमै घटेको घटना हामीसँग आइपुग्यो र त्यो घटना बडै मजाको लाग्यो। त्यो पछि तपाईँहरूले नाटक हेरेपछि बुझ्नुहुन्छ, जनताले बुझ्छन्। र त्यो घटनामा विक्रमले एउटा सानो नक्सा तयार गर्यो, त्यो नक्सालाई चाहिँ मैले संवादमा तयार गरेर तयारी गरेका छौँ हामीले।
अनि यो बिच्चाको पुर्खा नाम चाहिँ कसरी आयो भन्दाखेरि एक दिन मधुसूदन र म कहीँ कालिम्पोङ गान्तोकबाट कतैबाट आएर मल्लीमा एउटा होटलमा खाँदै गर्दाखेरि मधुसूदनज्यूले भन्नुभयो, एउटा गीतको कुरा गर्दाखेरि बिच्चाको पुर्खा भनेर एउटा गीतको कुरा गर्नुभयो कि, अन्त त्यहाँबाट मलाई बिच्चाको पुर्खा शब्दले चाहिँ साह्रै समातेको थियो। अन्त हाम्रो नाटक पनि चल्दै थियो, लेखन चल्दै थियो, त्यसमा बिच्चाको पुर्खा चाहिँ हामीले नाटकको नाम चाहिँ फिट गरेर राखिदियौँ। अब यो बिच्चाको पुर्खा के हो त्यो दिन चाहिँ अब त्यो चाहिँ नाटक हेरेर मात्रै थाहा हुन्छ।
विशेष गरी भानुपाला
हामीले कालिम्पोङमा पुराना कलाकारहरू, सिनेमामा खेलिसकेका नाटकका खप्पिस कलाकारहरू दुईजना, एउटा प्रदीप पाखरिन अनि अर्को पूर्वा शेर्पा। प्रदीप पाखरिन पनि रिटायर हुनुभयो सर्भिसबाट, पूर्वा शेर्पा पनि रिटायर हुनुभयो। उहाँहरूले आफ्नो आफ्नो तर्फबाट त त्यो रिटायर नभइन्जेल पनि आफ्नो आफ्नो क्षेत्रमा गरिरहेकै छन्, तर कालिम्पोङमा यसरी पब्लिकमा आएर उहाँहरूले नगरेका धेरै भएको थिए। त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले यसपालि उहाँहरू पनि फ्री हुनुहुन्छ, उहाँहरू नाटककै क्षेत्रका मानिसहरू हुन् भनेर विक्रमले पनि भन्यो, अन्त मैले पनि भन्यो उहाँहरूलाई ल्याउनुपर्छ, उहाँहरूलाई फेरि एकपल्ट हामीले उहाँहरूलाई अब एउटा नयाँ ऊर्जा दिनुपर्छ, उहाँहरूलाई स्टेजमा देखेर चाहिँ फेरि हाम्रा आउँदा कलाकारहरूले ऊर्जा पाउँछन् भनेर चाहिँ हामीले उहाँहरूलाई ल्याएर राखेका छौँ।
यो सत्य घटनामाथि आधारित भन्ने कुराहरू भनिरहनु भएको छ नि तपाईँले। यो सत्य घटना चाहिँ व्यक्ति विशेषको घटनासित आधारित हो कि जातिसित सम्बन्धित?
यो घटनामा जाति सम्बन्धित छ। घटना त घट्नु त जसलै जातिलाई त घट्ने होइन, एउटा व्यक्तिलाई घट्छ, तर त्यहाँ जाति सम्बन्धित छ।
भानु र पालाले जुन चाहिँ अपार दर्शक बटुल्न सक्षम बन्यो है, अनि भानु र पाला त्यो क्लाइमेक्समा पुग्यो। अब यो बिच्चाको पुर्खाले त्यो कतिको एक्सपेक्ट गर्नु भएको छ, यो कस्तो हुन्छ होला, भानु र पालाको हाराहारीमा आउँछ कि आउँदैन, एक प्रकारको डर पनि होला तपाईँहरूलाई, कस्तो फिल गरिरहनु भएको छ यो बेला?
हजुर हजुर, हामीलाई चाहिँ, मलाई चाहिँ मेरो चाहिँ के छ भने भानुपालाले जुन चाहिँ एउटा तपाईँले भनेको जस्तो एउटा ख्याति अर्जन गर्यो, त्यो ख्याति अर्जन गर्यो, त्यो त्यतापट्टि राखिदियो। अब यहाँनिर हामीलाई खाँचो छ जनतालाई सचेत गराउनु। त्यो जनतालाई सचेत गराउँदाखेरि हामीले जुन कोसिस गर्छौँ त्यहाँनिर त्यो पहिलेको हाम्रो जुन चाहिँ ख्याति छ त्यो ख्याति अनुसारको मान्छे हाम्रो अगाडि हुनुपर्छ भन्ने हामी सोच्दैनौँ। हामी जनतालाई सचेत गराउन चाहन्छौँ। 10 जना आयो भने पनि हाम्रो लागि काफी छ, 20 जना आयो भने पनि काफी छ, 100-150 आयो भने पनि काफी छ, हलभरि आयो भने पनि काफी छ, फ्रन्ट रो मात्रै आयो भने पनि काफी छ। हामी चाहिँ चेतना जगाउन चाहन्छौँ। हामीलाई त्यो पहिलाको हामीहरूको ख्यातिसँग केही लेनदेन छैन यसमा।
होइन, मैले भन्न चाहेको चाहिँ यो नाटक र त्यो नाटकलाई नि समान दृष्टिकोणले हेर्दाखेरि कस्तो चाहिँ अनुमान लगाइरहनु भएको छ तपाईँले भनेको कुरा नि?
होइन,
मैले कुरा राम्रो बुझेँ या बुझिनँ, तर मेरो भनाइ चाहिँ
तपाईँहरूले चाहिँ होइन, जसरी अब विगतका नाटकहरूबाट त तपाईँहरूले धेरै नै सफलता पाउनु भएको हो होइन, दर्शकहरूबाट माया पनि पाउनु भएको, यो नाटकबाट चाहिँ त्यही कुराहरू पाउँछु भन्ने कुरामा चाहिँ तपाईँ आफै चाहिँ कति आश्वस्त हुनुहुन्छ, किनभने तपाईँले बनाउनु हुँदैछ यो कुरा।
यो नाटकबाट केही कुरा पाउँछु भन्नुभन्दा बेसी चाहिँ यो नाटकबाट हामी धेरै कुरा जनतालाई दिन्छौँ भन्नेपट्टि सोचिरहेको छौँ। हामीले अहिले पाउनुपट्टि केही पनि सोचेको छैनौँ, जनतालाई दिन्छौँ भनेर सोचिरहेका छौँ। तर हाम्रो जुन ख्याति र जनताले जुन प्रकारले माया दिएर जुन प्रकारले भानु र पालाको नाटक एक्सपेक्ट गर्छन्, उहाँहरूले चाहन्छन्, अन्त त्यो अनुरूप चाहिँ हामी निस्किन्छौँ नै भन्ने हामीलाई एउटा विश्वास छ। तर यति हो, पहिलाको भानुपालाको सब्जेक्ट म्याटर भन्दाखेरि यो पालिको सब्जेक्ट म्याटर एकदमै नर्थ पोल र साउथ पोल जस्तो हो।
भनेपछि
कति ठाउँमा अब हामी आफैले भनेर त मिल्दैन, जनता दर्शकको दृष्टिकोण हो। कति ठाउँमा जनताले हास्य पनि पाउनुहुन्छ, अनि धेरै ठाउँमा जनताले व्यङ्ग्य पनि पाउनुहुन्छ, अनि बेसी जस्तो जनताले ज्ञान पाउनुहुन्छ यदि उहाँहरूले लिनुभयो